राप्तीसोनारीमा पहिलो पटक कृषि व्यापार एवं पर्यटन महोत्सव। बाँकेको राप्तीसोनारीमा आगामी फागुन 1 गतेदेखि प्रथम राप्तीसोनारी कृषि व्यापार एवं पर्यटन महोत्सव 2081 आयोजना हुने भएको छ। राप्तीसोनारी उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागेको यो महोत्सव राप्तीसोनारी गाउँपालिका 5 बिनौना स्थित रङ्गशालामा सञ्चालन हुनेछ। महोत्सवको मुख्य उद्देश्य स्थानीय उत्पादनको प्रवर्धन, कृषि, जडीबुटी र पर्यटनको विकास गर्नु रहेको छ। राप्तीसोनारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष टीकाराम ढुङ्गानाले महोत्सवले राप्तीसोनारीको आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्ने बताए। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति, थारू गाउँको कन्सर्ट र स्थानीय कृषि उत्पादनको 120वटा स्टल रहनेछन्। महोत्सव दिउँसो 3 बजेदेखि बेलुका 8:30 बजेसम्म सञ्चालन हुनेछ। महोत्सवको उद्घाटन लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले गर्ने कार्यक्रम रहेको छ।
राप्तीसोनारी उद्योग वाणिज्य सङ्घ समग्र उद्योगी व्यवसायीहरूको छाता सङ्गठन हो। यसले आफ्नो स्थापना कालदेखि नै उद्यमीको औद्योगिक क्षमता विकास र विपन्न एवं बेरोजगार व्यक्तिहरूलाई रोजगार तथा रोजगारीको सिर्जना गर्दै आर्थिक विकासमा अहम भूमिका निर्वाह गर्दै आएको छ। नेपालको सङ्घीय संरचना अनुसार स्थानीय तहमा समेत सङ्गठन विस्तार गर्ने क्रममा 2075 सालमा राप्तीसोनारी उद्योग वाणिज्य सङ्घ स्थापना भए पश्चात सङ्घले उद्योगी व्यवसायको प्रवर्धन र विकासका कार्यक्रम सञ्चालन गर्दै आइरहेको अवगत गराउन चाहन्छु। राप्तीसोनारी उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा यही महिनाको 2081 साल फागुन 1 गतेदेखि 11 गतेसम्म प्रथम राप्तीसोनारी कृषि एवं पर्यटन महोत्सव 2081 राप्तीसोनारी 5 स्थित बिनौना रङ्गशालामा सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। स्थानीय अर्गानिक रैथाने कृषि उत्पादन, स्थानीय सिपबाट उत्पादित वस्तु, स्वदेशी उपभोग उद्योगबाट उत्पादित वस्तुको संरक्षण, प्रवर्धन तथा बजारीकरणका लागि औद्योगिक व्यवसायीहरूलाई सहयोग पुर्याउँदै स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने उद्देश्यका साथ महोत्सव योजना गरेका छौँ। महोत्सवमा नवीनतम प्रविधिजन्य उत्पादनहरू, महिलाद्वारा तथा स्थानीय स्तरमा उत्पादित वस्तुहरू प्रमुख आकर्षण रहनेछन्। बाँकेको राप्तीसोनारी तथा नरायणापुर क्षेत्रमा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण, प्रवर्धन तथा प्रचार प्रसारका लागि पहल गर्न पनि महोत्सव सफल हुने विश्वास लिएका छौँ। बाँके राष्ट्रिय निकुञ्जलाई पर्यटकीय हबका रूपमा विकास गर्नुका साथै पर्यटनका क्षेत्रमा समन्वयकारी भूमिका निर्वाह गर्न महोत्सवले मद्दत पुर्याउनेछ। स्थानीय स्रोतको सदुपयोग गरी उत्पादन गरिएका लघु, घरेलु तथा साना उद्योगहरूको उत्पादित वस्तुको दिगो बजार पहुँच स्थापित गर्न यस महोत्सवको उद्देश्य रहेकोले देशभित्रका सबै प्रकारका उत्पादनमूलक उद्योग अलावा कृषि पैदावार, हस्तकला, ऊर्जा, बायोग्यास लगायत पर्यटन, औद्योगिक तथा व्यापारिक प्रतिष्ठान क्षेत्रका स्टलहरू रहनेछन्। साथै महोत्सवमा हरेक दिन स्थानीय एवं राष्ट्रिय स्तरका सांस्कृतिक कार्यक्रम हुनेछन् भने मेला अवधिभर संस्थाले 1,50,000देखि 2 लाखसम्म दर्शक भित्र्याउने लक्ष्य लिएको छ। महोत्सव अवधिभर हरेक दिन राष्ट्रिय तथा स्थानीय स्तरमा ख्याति कमाएका लोकप्रिय कलाकारबाट विशेष सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिनेछन्। लघु, घरेलु तथा साना उद्योगको स्थायी तथा बाह्य स्तरका उत्पादन गरेका स्वदेशी सामग्रीहरूको बजार प्रवर्धन, अन्तर्राष्ट्रिय व्यापार विस्तारमा यस महोत्सवले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समेत देखिन्छ। नेपाललाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा चिनारी गराउन नेपालको मौलिक कला, संस्कृति, सभ्यता र यहाँका मनोमोहक प्राकृतिक सभ्यताहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउन साथसाथै अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन र राष्ट्रिय अर्थतन्त्र विकासका लागि प्रमुख उद्देश्य एवं लक्ष्यको रूपमा समेत लिएका छौँ। महोत्सवबाट सङ्कलित रकमले राप्तीसोनारी उद्योग वाणिज्य सङ्घको संस्थागत विकासका लागि अत्याधुनिक भवन निर्माण गर्ने उद्देश्य लिएको जानकारी गराउँदै महोत्सव सफल बनाउन यहाँका उद्योगी, व्यापारी, सरकारी तथा गैर सरकारी संस्था तथा सञ्चारकर्मीहरूको भूमिकाको अपेक्षा समेत गरेका छौँ। धन्यवाद।